साँझ गौरा घरमा भित्र्याएको गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन रहिआएको छ। व्रतालु महिलाले बिरुडाले दिनभरि फाग गाएर बिरुडा अर्थात् विभिन्न पाँच थरीका अन्नले गौरा देवीको पूजा गर्ने गरेका छन्। हिजो गौरा देवीमा चढाएको दुब धागो मन्त्रिएको एक किसिमको धागो पनि आजै महिलाहरूले धारण गर्ने गर्दछन्। तागाधारी पुरुषहरूले जनै धारण गरे जस्तै यहाँका महिलाले अभिमन्त्रित दुब धागो धारण गर्ने गर्दछन्। गौरा घरबाट गौरालाई सिंगारेर गौरा खलामा लग्ने गरिन्छ। सोही खलामा महिलाले सामूहिक अठ्याबाली गाउँदै पूजा गर्ने चलन छ। गौराको उत्पत्ति, महेश्वरसँगको विवाह लगायत प्रसङ्ग व्रतालु महिलाले फाग मार्फत नै भन्ने गरेका छन्। व्रतालुले गौराको पूजन गरिसकेपछि मुख्य प्रसादका रूपमा रहेको बिरुडाले आफ्ना श्रीमान, छोराछोरी र आफन्तजनको चिरायु दीर्घायुको कामना गर्दै टाउको पुज्ने गर्दछन्। पुरुषहरूले ठाडो खेल, ढुसको धमारी लगायत ऐतिहासिक संस्कृतिमा आधारित खेलहरू खेल्ने गर्दछन्। महिलाले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजाआजा गर्ने मान्यता रहेको छ। यसैबीच गौरा पर्वकै अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा दिइएको छ।